यहाँनिर साथमा एकजना हुनुहुन्छ भने एकजना चाहिँ निकै पर पनि पुगिसक्नु भएको छ त्यहाँनिर। सो गाइज यहाँ हेर्नुहोस् त, हामीहरू चाहिँ अब तिन भाइ लाग्यो क्या। आज चाहिँ हामी जङ्गलको बाटो राइड हान्ने हो। चे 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 चे, ए सरी यार, झनै चिप्लेको यार म। आमामा, यहाँनिर गाइज यस्तो थियो क्या बाटो,
टायरभरि हिलो।
टायरभरि हिलो होइन, यहाँ मान्छे खुट्टाभरि हिलो भइसक्यो। अब कहाँ गएर धुँ बल्छी छ त यार, बल्छी ल।
बल्छी बल्छी
सानो भाइले चाहिँ यार बल्छी भेट्यो क्या यहाँनिर, बल्छी पुरै छ, पुरै रहेछ। त्यो ऊ छ अल्झाउने छ। सो म चाहिँ यहाँ हेर्नु न गाई चाहिँ खुट्टैभरि हिलो हिलो लाग्यो क्या। हिलो लागेको कारणले गर्दा हाम्रो सानो भाइले चाहिँ यहाँ बल्छी पनि भेटेछ क्या।
बल्छी चाहिँ चिटेल लगाएछ।
यसरी नै पसिना निकाल्नुपर्छ क्या तपाईँहरूले पनि साइक्लिङ गरेर होइन, बबाल हुन्छ। अनि त्यही भएर चाहिँ हामी डेली बेलुका बेलुका चाहिँ राइड नै हान्ने गर्छौँ क्या। जुन खुट्टामा मेरो हिलो लागिरहेको थियो नि गाइज, हो त्यो चाहिँ म अब धुँदैछु क्या यहाँदेखि। केटाहरूले त अब मलाई छोडेर गइ गए, हिजो पनि छोडेकै हो, आज पनि छोडेँ यार। बिस्तारै है बिस्तारै, वाह बिस्तारै ए बिस्तारै। ओ my God, धेरै अगाडिको ब्रेक, धेरै अगाडिको ब्रेक यार, धन्न केही भएन यार।
घर केही भएन। यो ब्रेक दामी ब्रेक दबायो कि दबायो, ब्रेक ब्रेक दबाएर फेरि म झारिदिन्थेँ मजाले।
कस्तो लाग्यो यार, के भएर चाहिँ यस्तो भएको? त्यही त भएर। उफ, यहाँ अन्त पसिना कति धेरै आइसक्यो, केटाहरू चाहिँ कुदी पनि सक्यो कि, एकदम बबाल छ। ला यार आएन सानो भाइ भनिदिनु त यार, के होला यार,
उसलाई यस्तो भन्नु, यस्तो भन्नुभयो।
के छ ल भन्दा अगाडिको के खड्का?
के के सुरुमा
ए हो त साँच्ची कविराज बस्ने थियो यार केटाहरूले यार आज लास्ट चाहिँ। अघि चाहिँ मलाई यहाँ हेर्नुहोस् है गाइज, एकजना सानो बाबुले चाहिँ अङ्कल भन्नुभयो पछाडिदेखि। सानो भाइ यार अङ्कल जस्तो देखिन्छु म, फेरि भनिदिनु न यार।
देखिनुहुन्न।
Thank you यार।
हाई
मसँग एकजना सानो भाइ हुनुहुन्छ, यतातिर पनि हुनुहुन्छ।
हाई हाई हाई।
ल
यहाँ चाहिँ स्कुल बन्छ, कुन स्कुल हो?
स्कुल रहेछ त यहाँनिर।
भर्खर भर्खर बनेको स्कुल हो।
उफ, ए साँच्ची त स्टार्ट गर्नु पर्यो त यार भ्लग। सबैजनालाई नमस्ते नमस्कार, सबैजना सन्चै आरामै हुनुहुन्छ होला नि, म पनि सन्चै आरामै छु।
पर्खिन
अब चाहिँ हामी जम्मा तिनजना भइयो क्या। यहाँनिर साथमा एकजना हुनुहुन्छ भने एकजना चाहिँ निकै पर पनि पुगिसक्नु भएको छ त्यहाँनिर। यहाँदेखि चाहिँ अब हामी सरासरी जान्छौँ। चल गई यार, यहाँदेखि सिधै जानुपर्छ कान्छा।
आउन।
ओहो सो गाइज यहाँ हेर्नुहोस् त, हामीहरू चाहिँ अब तिन भाइ लाग्यो क्या। आज चाहिँ हामी जङ्गलको बाटो राइड हान्ने हो। केटाहरूले चाहिँ तिन पनि लगाइसक्यो अरे गियर होइन, अनि सजिलो पनि हुने क्या हामीलाई। हिजो चाहिँ हामी धेरै थियौँ भने आज चाहिँ जम्मा हामी तिनजना छौँ। हिजोको भन्दा आजको झन् बबाल हुनेछ भ्लग गाइज। अहिले चाहिँ रातको अवस्था पनि आइसकेको छ, किन भन्नुहुन्छ भने निकै राति पनि परिसकेको छ नि त, अनि त्यही भएर मलाई चाहिँ केटाहरूले यार एकदम छोडी पनि सक्यो। अलिक बिस्तारै जाउँ न यार, यहाँ चिप्लिन्छ नि यार। उहु बवाल छ गाइज, बवाल। तपाईँहरू पनि आउन सक्नुहुन्छ है राइड हान्नको लागि, बेलुका बेलुका साइक्लिङ गर्ने हो। छुयो कि क्या भनेको छैन ल। आम्मामा यार, यहाँ त हिलो हिलो छ त यार। साइकल र बाइक मात्रै हिँड्ने हो यहाँनिर।
बिहान पानी पऱ्यो नि त।
हामीलाई कति समय लाग्छ हामी ढिम्की साइड आज घुम्नको लागि?
अब 15 मिनट, 2-3 मिनट लाग्छ।
2-3 मिनट। ए आइपो सकिएछ त यार। यसलाई के भन्छ कान्छ, यो खोयारै खोयार भएको यसलाई चाहिँ चे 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 ए सरी यार, झनै चिप्लेको यार म यार, लास्टै झनै भएन यार। राम्रो राम्रो बाटो हिँडौँ ल। यार खुट्टामा हिलो लाग्यो नि सोराजी, हेर्नु न मेरो खुट्टामा हिलो लाग्यो नि। छि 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 फेरि आयो। ओहो यार सानो भाइ लु जाउँ यार। के यार गाडी त चिप्लिन्छ त यार। ए आमामा, यहाँनिर गाई यस्तो थियो क्या बाटो,
टायरभरि हिलो।
टायरभरि हिलो होइन, यहाँ मान्छे खुट्टाभरि हिलो भइसक्यो। अब कहाँ गएर धुँ भइसक्यो, घिन लागेर यार। सो हामी चाहिँ लड्दै लड्दै हिँडिरहेको छौँ क्या यहाँनिर।
हामी अगाडि आएको तपाईँ।
ल तपाईँ तिमीहरू अघि हिँड्न, अलिक राम्रो राम्रो बाटो हिँड्नु ल, बिस्तारै जाने। राइड हानिरहेको छौँ होइन कि त हो।
के भन्छ राइडर, अरू बाइक राइडर हुन्छन्, हामी चाहिँ साइकल राइडर हुने हो क्या। अनि त्यही भएर चाहिँ मैले दुई भाइलाई पनि अगाडि पनि लगाइसकेँ। यस्तो दामी छ नि यहाँनिर चाहिँ हान्नको लागि, किनकि वरिपरि चाहिँ जङ्गलै जङ्गल छ, बिचमा चाहिँ कच्ची बाटो छ यार। लडी लडी यहाँ हेर्नु न, खुट्टैभरि माटै माटो छ यहाँनिर। अनि त्यही भएर दुई भाइलाई चाहिँ मैले अगाडि पनि लगाइसकेको छु। अब चाहिँ हामी सरासरी ढिम्कीको भर्खरै बनेको पुल छ नि होइन केटा, हो त्यहाँसम्म पुग्ने हो नि।
रुखको निक्लेको
त्यो सबै खयारको जरा हो नि यार। अनि जरै जरा छ यार, जरै जरा छ क्या।
जरै जरा निक्लेको
याहू मजा आइरहेको केटा हो,
मजा आयो अस्ति
फास्ट हानिदिन्छु म चाहिँ घरिघरि यार। हामी चाहिँ अब पुग्नु पनि लाग्यो गाइज,
आइपुग्यो।
आइपुग्यो। ल हामी चाहिँ आइ पनि सक्यो। यो चाहिँ अब च्यानघारी भन्छ क्या यार यसलाई चाहिँ होइन। यो च्यानघारी चाहिँ उता हो। खुट्टा कहाँ धुने यार, हिलै हिलो छ त यार, बल्छी छ त यार, बल्छी।
बल्छु बल्छु म
ल सानो भाइले चाहिँ यार बल्छी भेट्यो क्या यहाँनिर, बल्छी पुरै छ, पुरै रहँदो रहेछ। त्यो ऊ छ अल्झाउने छ। सो म चाहिँ यहाँ हेर्नु न गाई चाहिँ खुट्टैभरि हिले हिले लाग्यो क्या। हिले लागेको कारणले गर्दा हाम्रो सानो भाइले चाहिँ यहाँ बल्छी पनि भेटेछ क्या।
बल्छी लिएर चाहिँ यतिकै लगाएछ। दोरी दाम लट्टे दामी रहेछ यस्तो फिसिङ रोड जत्तिकै।
यो चाहिँ दामी छ नि त होइन, यो चाहिँ दामी छ। यहाँ देखाइदिनु त यार। सो गाइस यहाँ हेर्नुहोस् है, यो भाइले चाहिँ भर्खरै के भेट्यो भने बल्छी भेटेको थियो, तर बल्छीको त अल्झाउने कुरो रहेन रहेछ होइन।
अहिले एकछिनमा आउँदा लिएर आउनुपर्छ।
अँ त्यति राख्नु, यही बाटो फर्किने नि त।
यही
चाहिँ के गर्छु भन्दाखेरि यो खुट्टामा हिलो छ नि त, यो हिलो धुनु पऱ्यो यही फोहोर पानीले भए पनि।
उहाँ खोला आइरहेको छ,
खोला आइरह, अहिले खोलाबाट जानुपर्छ यार। यहाँनिर
खोलाको बाटो आयो धुने, यता पनि धुने।
यहाँ पनि धुौँ न यार, अलि राम्रो हुन्छ कि भनेको यार। फोहोर घाउ निस्किने भयो यार केटा मलाई चाहिँ यार। ओके छ, म आउँछु यार, हिँड्दै गर्नु न, म आइहाल्छु नि यार। बाटो चाहिँ यस्तो छ कि हालत खराब छ यहाँ हेर्नु न यार, गाडी पुरै फस्टिनु खोज्छ क्या। केटाहरू चाहिँ उहाँ माथि पनि पुगिसके। तपाईँहरू पनि राइड आउनु होला, किन भन्नुहुन्छ भने एकदम सन्तुष्ट अनि तन्दुरुस्त स्वास्थ्य चाहिँ एकदम हेर विचार गर्नुहुन्छ भने चाहिँ आउनुपर्छ है। यसरी नै पसिना निकाल्नुपर्छ क्या तपाईँहरूले पनि साइक्लिङ गरेर होइन, बबाल हुन्छ। अनि त्यही भएर चाहिँ हामी डेली बेलुका बेलुका चाहिँ राइड नै हान्ने गर्छौँ क्या साइकल। आज हामी कहाँ छौँ भन्दाखेरि गाईघाटदेखि अलिकति माथि ढिम्की भन्छ क्यारे यसलाई, ढिम्कीको नयाँ पुल बनिरहेछ। अनि चाहिँ हामी त्यहीँनिर आइरहेको अवस्था छौँ कि। हामीहरू चाहिँ जम्मा तिनजना छौँ। बाबुहरूले चाहिँ मलाई छोडेर पनि माथि पुगिसक्नु भएको क्या। ओहो यसरी घुम्नुपर्ने रहेछ यहाँ हेर्नु न यार। यहाँ चाहिँ म फर्स्ट टाइम हो क्या यो। केटाहरूले चाहिँ यार मलाई निकै छोडेर पनि गइसक्यो। म लास्टमा एक्लै चाहिँ मलाई तर्साउने हो कि यार, म पनि अलिअलि फास्ट जानु पऱ्यो यार, मलाई खायो भने। निस्किन्छ मेरो साइकल केटा हो। हामी चाहिँ आइयो फाइनली गाइस, आइपुग्यो। मैले चाहिँ बल्ल बल्ल साइकल पनि निकालेँ क्या। अनि यार यो पानी पनि छ होइन सानैदेखि। पहिला यार खोलामा गएर खुट्टा धुौँ न यार, नुहाउने ठाउँ छ। ओहो यो चाहिँ पिकनिक स्पोट हो गाइस, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यदि गाईघाटमा बसोबास छ भने तपाईँहरू पनि पिकनिक स्पोट आउनु सक्नुहुन्छ। यहाँ चाहिँ एकदम दामी छ अनि बबाल पनि छ कि। आया सो यहाँ हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ यो अगाडि झोलुङ्गे पुल छ। वाह यार दामी रह त यार।
म देखाइन्छु धेरै पानी जति पनि तल झर्नुपर्छ, म धेरै पानी खाएको देखाइन्छु होइन, ठ्याक्क धेरै पानी देखाइन्छु होइन मैले चाहिँ।
यहाँ हेर्नुहोस् है, हामी चाहिँ यही पुलको लागि आएको, जम्मा हामी आइ पनि सक्यो होइन केटा। कति खुसी छौँ हामी यार, धेरै खुसी हो।
धेरै खुसी, धेरै खुसी।
अब सरासरी हामी के गर्छौँ, पुलमा लाग्ने हो।
पुलमा लाग्ने अनि एकछिन पुलमा उता उता त्यहाँतिर
स्ट्यान्डहरू नदेखाइदिने साइकलको यार आज।
हाम्रो स्ट्यान्ड आउँदैन रहेछ र, हेर्नु न उतातिर, उतातिर हान्दैन पर्छ खिचेर फेरि अहिले
हो बाटो चाहिँ यस्तो रहेछ क्या यार, यहाँ हेर्नु न यस्तो अवस्था छ कि राम। मलाई चाहिँ बेलामा लास्टै गाह्रो पनि भयो, गाह्रो भएको कारणले गर्दा केटाहरूले चाहिँ मलाई साथ दिइरहेछन् क्या, आउनु दाइ भनेर, आउनु के आउनु भनेर। त्यही भएर केटाहरू पनि अगाडि पुगिसक्यो, म पनि निकै अगाडि जान्छु। अलि छिटो यहाँ छुन आँट्यो साइकलको चक्काले। नुहाइदिने हो, नुहाउने पनि नुहाइदिउँ यार। कट के कट हान्नु हो यार, कहीँ यहाँनिर त्यस्तो ठाउँ छ हान्ने, नुहाउने ठाउँ छ यहाँ कहीँ कतै?
छ होइन, कट हान्नु फेरि देख्यो भने मार्छ त।
अँ यो के यार, कसले ड्याड्सले कि मम्सले?
दुइटैले।
दुइटैले थाहा छैन होला होइन सानो भाइ चाहिँ यहाँ राइड हान्न आउँछ भनेर। सानो भाइले चलाउँछु भन्दैछ यहाँ हेर्नुहोस् है गाई, चढो चढो नचढ हान बबाल यार। म चाहिँ के गर्छु भन्दाखेरि यो अहिले लागेको हिलो छ नि गाई, यो हिलो चाहिँ नधोइकन भएन क्या, मैले लास्टै धुनु पऱ्यो यार, फोहोर नफोहोर लागिसक्यो मलाई। यहाँ चाहिँ ठिक्क रहेछ। यहाँ चाहिँ खेतदेखि बगेको पानी रहेछ क्या, बगेको कारणले गर्दाखेरि यहाँ जुन खुट्टामा मेरो हिलो लागिरहेको थियो नि गाई हो, त्यो चाहिँ म अब धुँदैछु क्या यहाँदेखि। केटाहरूले त अब मलाई छोडेर गइ गए, हिजो पनि छोडेकै हो, आज पनि छोडेँ यार। बिस्तारै है बिस्तारै, वाह बिस्तारै ए बिस्तारै, ओ my God, धेरै अगाडिको ब्रेक, धेरै अगाडिको ब्रेक यार, धन्न केही भएन यार।
धन्न केही भएन। यो ब्रेक दामी ब्रेक दबायो कि दबायो, ब्रेक दबाएर फेरि म झारिदिन्थेँ मजाले।
कस्तो लाग्यो यार, के भएर चाहिँ यस्तो भएको? त्यही त भएर हो। कहाँ भाँचेको? भाँचेकै हो? खोइ अलिअलि ल्याउनु त हेरौँ। खै ओ हल्का, ओहो भाँचेको त हल्का।
डोइलर भाँचेको।
अब बिस्तारै हिँड्नुपर्छ यार, बनिहाल्छ नि, यो गरेर बनाउनु दामी हुन्छ।
कति बन्छ यो? कति कतिको बन्छ?
यो हेरी हेरी हुन्छ त, 200 लाग्छ, धेरै लाग्दैन। अगाडिको ब्रेक बढी भयो क्या, अनि त्यही भएर चाहिँ। ल चढौँ, साइकललाई त्यतैतिर राखिदिनुपर्छ।
यति राखिदिन्छु मेरो साइकल।
हो यतै राख्ने, त्यसो भए यो साइकल पनि यतै राखौँ न यार।
ब्रेक दबाएर हो क्या।
त्यसो भए
हुन्छ, आउनु बन्छ नि,
यहाँ कोही चढ, यो कोही जान्छ जाँदैन, यहाँ माथि कोही जाँदैन होइन होला।
जान्छ जान्छ,
साइकल यतै राखिदिउँ ल, अडिन्छ नि दुइटा,
अडिन्छ।
केही छैन कान्छ, बन्छ। 200 जस्तो लाग्छ, धेरै लाग्दैन, एकैछिनमा पनि हाल्छ नि। सो ल जाउँ। मेरो सानो भाइको हिल्लै हिलो यहाँ हेर्नु त गाइज, हामी चाहिँ तिन भाइ पनि आइसक्यो यार। केटाहरूलाई पसिना खाएन, मलाई आइसक्यो यार। उफ, यहाँ त पसिना कति धेरै आइसक्यो, केटाहरू चाहिँ कुदी पनि सक्यो कि, एकदम बबाल छ। केटाहरू चाहिँ उहाँ पनि गइसक्यो क्या। वाह बबाल छ यार, बबाल। ल अब चाहिँ मैले दुईजना केटाहरूलाई चाहिँ के गरेँ भन्दा प्रतिस्पर्धा खेलाउने भयो क्या। बिस्तारै कुदौँ ल, अघिको साइकल जस्तो होइन, म काउन्ट गर्छु, यो चाहिँ खेल हो। 3 3 2 1 गो। कान्छ बिस्तारी बिस्तारी। वाह याहु याहु वाह, केटाहरू चाहिँ बबाल पनि भयो होइन। अझै म पनि कुदौँ क्या भनेर चाहिँ। नुहाउने ठाउँ चाहिँ यहाँनिर कहाँ छ भनौँ त?
आइरहेको
नुहाउने ठाउँ उयै हो, उतै हो,
त्यहाँ त्यहाँ पर पनि छ नि, उनीहरू चप्पल यस्तो जाने ठाउँ छ नि, दाइ डुब्ने उयो डाँडातिर चप्पलमा।
त्यहाँ नुहाइराखेको हो मान्छेहरू। कहाँनिर कान्छ, कहाँनिर चाहिँ म डुब्ने हो? अझै त्यहाँ चाहिँ डुबिन्छ होइन। यो मान्छेलाई मात्रै सजिलो होइन कि यहाँ त बाख्राहरूलाई पनि एकदम सजिलो भएछ। हामी भएको कारणले गर्दा किन यो बाख्राहरू रोकिरहेछ यार।
यहाँ बाढी आयो भने यत्रो पानी आउँछ।
बाढी आयो भने त झन् बबाल आइहाल्छ नि।
यति
आम्मा यार, यिनीहरूको भुँडीले हेर त घोच्ने भयो हामीलाई यार। त्यहीँ बस न, ए साइकल हटाइदेऊ। सो सानो भाइहरूले चाहिँ जानिहाल्छन् क्या, किन जानेछन् भन्दाखेरि साइकल हटाउनुको लागि। कान्छा त साइकल त्यहीँ छोडिदेऊ, हटाउनु पर्दैन। बाख्राहरूलाई सजिलो होस् भनेर चाहिँ केटाहरूले साइकल पनि हटाउँदैछन्। मेरो पनि थपिँदैछ है यहाँ बाख्राको। ओहो, यहाँ त मान्छेभन्दा धेर हुँदो रहेछ त आमाहरूको बाख्रा। अनि बबाल पनि लाग्यो, अनि मजा पनि आयो। किन भन्दाखेरि ठुलो त म एक्लै छु नि त, अरू यहाँ हेर्नु न पछाडि कति धेरै हुनुहुन्छ यहाँनिर। उता त्यहाँ आउँदा हामी तिनजना मात्रै आएको थियौँ भन्दा यहाँ चाहिँ धेरै पनि आउनु भएको छ यहाँ हेर्नुहोस् त। सानो बाबुहरू चाहिँ तल झरिरहनु भएको छ होइन। अब बाख्रालाई अप्ठ्यारो हुन्छ भने चाहिँ साइकल चाहिँ मिलाउँदै होला, कता कता साइड लगाउँदै हुनु होला, अनि त्यही भएर चाहिँ।
गाईघाटको विकास यो चाहिँ राम्रै देखियो भाइ।
हजुर, गाईघरको विकास एकदम राम्रो छ बुवा हजुर। आवत जावत गर्नलाई पनि एकदम सजिलो।
होइन हो, पानीमा डुब्नु परेन।
परेन आउँदा हो त। के भयो अरे कान्छा?
थर थर यसको मेरो
थर गेस गर्नुपर्ने। सानो भाइको के कटुवाल, तिम्रो कटुवाल अझै मिलेन। ला यार, सानो भाइहरूले यार लास्टै गाह्रो बनाइदियो यार, थर्की भनेर। कविराज सियाकोटी भन्नु त नमिल्ने होइन। कविराज बी, अनि त्यस पछाडि के छ भन त?
लास्टमा टी छ, बिए अनि बिए अनि लास्टमा T, second letter A.
लास्टमा टी छ, BA second letter A.
ला यार आएन सानो भाइ भनिदिनु त यार, के होला यार,
ल यसको भन्नु, यसको भन्नु पहिले।
के छ ल भन्नु त अगाडिको के खड्का?
के अहिले सुरुमा
ए हो त साँच्ची कविराज बस्ने थियो यार केटाहरूले यार आज लास्ट चाहिँ।
अहिले थोरै पैसा लियो भने चाहिँ भोलि बनाउनु पऱ्यो होइन मेरो साइकल। धेरै पैसा भने दसैँको पैसाले भर्खर आइसक्यो।
दसैँको पैसाले दसैँ आइसक्यो होइन, मामा घर जाने टिका लाउने होइन कान्छ, पैसै पैसा त्यस पछाडि त होइन। यता हेरौँ त पैसै पैसा। सानो भाइ बाटो छ कि ल जाउँ न त उहाँ पल्लो छेउएर आइसके पछाडि हाम्रो सानो भाइले चाहिँ के आइडिया लाग्यो भन्दाखेरि अब थोरै पैसाले बनायो भने बनेको, बनेन भने चाहिँ अब मामा घर जाने होइन, त्यस पछाडि टिकी टिकी लाउने, अनि त्यसपछि पैसा हुन्छ नि त गाइज, पैसै पैसा। अनि त्यही भएर साइकल मात्रै होइन बाइक पनि बनिन्छ होइन। सो मसँग साथमा पैसा नभएर, पैसा भएको भए म साइकल बनाइन्थेँ कान्छाको। राम्रो छ त यार, दामी लामो छ त यार। यो माथि माथि चढेर हिँड्न दिँदैन नि हामीलाई, यो माथि के कान्छा, यो माथि यार। वरिपरि हेर्न सक्नुहुन्छ पुरै रात पनि पर्न आँटिसक्यो क्या गाइज, अनि एकदम मजा पनि आइरहेछ। ल कुदौँ केटा कुदौँ, मभन्दा फास्ट कुद्ने, बिस्तारै बिस्तारै। च्यान गाडी आयो यार अब त। कति गलियो कान्छे यार, कति गली सानो भाइ, सानो भाइ कति गली यार।
धेरै
अघि चाहिँ मलाई यहाँ हेर्नुहोस् है गाइज, एकजना सानो बाबुले चाहिँ अङ्कल भन्नुभयो पछाडिदेखि। सानो भाइ यार अङ्कल जस्तो देखिन्छु म, फेरि भनिदिनु न यार।
देखिनुहुन्न।
Thank you यार। सानो भाइ कस्तो लाग्यो यार?
राम्रो आजको लागि धेरै राम्रो, राम्रो भन्दा नि एक्सट्रिम राम्रो,
हो एक्सलेन्ट। सानो भाइ यार कस्तो लाग्यो यार, तिमी भनिदिनु न यार।
राम्रो।
राम्रो होइन, बबाल होइन,
बबाल भन्दा नि बबाल।
बबाल। लड्न चाहिँ नलड्नु, चढ्न चाहिँ चढ्ने हो भने निकै माथिसम्म चढ्नु होइन, लड्न चाहिँ नलड्नु ल। सानो भाइ कहाँ पुग्यो?
बाढी त पुल पनि पर्छ,
ओ सानो भाइ यार माथि पुगेछ यार यो मान्छे।
बाढी भने त पुल पनि पर्छ।
हो नि कान्छा यार, बाढी आयो भने त पुल पनि साँच्चै कर्छ यार। वाह यार, त्यो माथि माथि चाहिँ हिँड्नुपर्ने टक्क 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 टक्क।
ल को माथि चढ्छ है, औ को माथि चढ्ने
ओके यार ल बिस्तारै है बिस्तारै, फेरि लडिन्छ नि। सानो भाइ चाहिँ यहाँ पुगिसक्यो भने यो भाइ पनि यहाँ पुगिसक्यो, कम्पिटिसन है, तर बिस्तारै है। चप्पल खोलेर चढेको हुन्थ्यो क्या। ओ my God, सानो भाइ निकै माथि पनि पुगिसकेको छ, कान्छा पनि माथि पुगिसकेको छ, तर बिस्तारै है, रिङ्गटा चाहिँ छुटेर फेरि नलड्नु नि। ओ सानो भाइ निकै माथि पुग्नुभयो यार। अब यतातिर सानो भाइ नझर्नु ल एकछिन, म देखाउँदैछु। सो गाइज यहाँ हेर्नुहोस् न, सानो भाइ यता हेरौँ त यार। ओ my God, मलाई रिङ्गटा चलिसक्यो यार। ल झरौँ बिस्तारै। हामी चाहिँ के गर्यौँ भन्दाखेरि पल्लो छेउ पुगिरहेको थियौँ, पल्लो छेउ पुगेर पनि केटाहरू पुलको माथि माथि चढे होइन। अब उनीहरूलाई चढ्ने रहर हुन्छ नि त, मन हो नि एउटा मजा हुन्छ नि त। अनि त्यही भएर चाहिँ उसले पनि पर चढेर पनि आइसक्यो, यताउता गर्दा पनि सकिसक्यो। अब चाहिँ रात पनि पर्दैछ। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ सरासरी जाने भइयो, सरासरी जाने अनि खाना बनाउने होइन, अनि बेलैमा अनि हुसर्ने, हुसरिसकेपछि चाहिँ अनि आनन्द हुने कि। उफ, लास्ट गाह्रो। के भयो कान्छा, यहाँ चाहिँ हाम्रोले सकिन्छ यार,
बाढी आयो भने सकिन्छ।
बाढी आएको भए सकिन्थ्यो। ढुङ्गा पखाल एकछिन। हो सँगसँगै हानेको कसले छिटो पुर्याउने भनेर फेरि हानौँ त, झरौँ त ल, चप्पल फ्याँकौँ त ल।
तर भइहाल्छ नि, उहाँ कहाँ लग्छ तिमी?
हो नि यार, बगाउँछ नि यार, लास्टै बगाउँछ नि।
यस्तो गर्नु पर्यो चौपनमा चाहिँ, चौपनमा चाहिँ फेरि बाटो लास्टै खराब छ कि, हिँड्दै जानु पर्ला, एक घन्टा हुन्छ के हुँदैन।
हो हो,
भोलि हिँड्दै पनि राइड हाल्ने, हिँड्दै राइड बाटो बाटो जाने भए चाहिँ धेरै टाइम लाग्छ। बाटै बाटो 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 जानु धेरै टाइम।
कताको बाटो बाटो चाहिँ यता चाहिँ बब्बाल आउँदो रहेछ यार केटाहरूको। उफ। सो गाइज, अहिले जति पनि तपाईँहरूले मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि, हो तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ भन्दै आजको यो भ्लगलाई चाहिँ यिनीहरू इन्ड गर्न चाहन्छु। अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो ल्याउने नै छु। त्यति दिनसम्मको लागि यता फर्केर बाई भनौँ त दुवैजनाले। Bye guys, bye.